हो ल, मेरो मन अब प्रफुल्ल भयो। मेरो कथाले मागेको क्यारेक्टर बल्ल पाएँ। तपाईँ यो फिल्म खेल्ने बित्तिकै तपाईँ सबैको नजरमा पर्नुहुन्छ र तपाईँ सडकपति अर्थात् करोडपति बन्नुहुन्छ।
हो त नि डाइरेक्टर साहब, उहाँको एकताली अभिनय त हेर्नुहोस्, उहाँको बोलीले एक्टिङले तपाईँलाई दिवाना बनाइदिनेछ। के कसो निकट भविष्यको चर्चित कलाकारज्यू।
ल ल, हेरिहालौँ न त तपाईँको अभिनय। शुभ काममा ढिलो किन?
भो धेरै फुर्ती नलगा, तेरा सारा काला कतुरहरू एक एक याद छ मलाई। कस्तो लागेको छ मेरो अभिनय?
हँ? के भन्छ म्यानेजर साहब यो?
अभिनय क्या सर, अभिनय।
वाह, क्या एक्टिङ छ! मेरो त एकछिनको लागि सातै उड्यो। यसको मतलब तपाईँहरूको लागि सिलेक्ट हुनुभयो। तर एउटा समस्या छ।
के समस्या छ सर?
हामीसँग पैसाको खाँचो छ। जम्मा खर्च 50 लाख लाग्छ। त्यसैले हामीसँग 1 लाख रुपियाँ भयो भने भोलिबाट सुटिङ सुरु हुन्छ। के कसो प्रोड्युसर म्यानेजर साहब?
हो सर, के छ तपाईँको विचार?
1 लाखै चाहिन्छ?
फिल्म त्यत्तिकै खेल्न पाइन्छ र? पहिलेको जमाना हो, मामाले फिल्म बनाउने, पूर्व हेरे पश्चिम देखिने, अनि भान्जालाई हिरो बनाउने, त्यो जमाना त गए। अब त जोसँग पैसा छ अनि ऊ नै हिरो, अनि अरू चाहिँ दर्शकहरू।
मसँग 1 लाख छैन नि त।
पैसा नभएर के भयो त? जग्गा जमिन त होला नि, हामीलाई त्यही भए पनि हुन्छ। तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँको एक्टिङ राम्रो छ, त्यही भएर त भनेको नि। नत्र यो रोललाई 5 लाख दिने मान्छेहरू आएछन्। सोच्नुहोस् है, विचार गर्नुहोस्।
के सोच्नुभएको? हेर्नुहोस्, यस्तो मौका बारम्बार आउँदैन, त्यसैले नै नभन्नुहोस्। तपाईँसँग पैसा नभए त के भयो, जग्गा त छ होला नि। उहाँको नाममा पास गरिदिनुहोस्, नभए ऊ त्यो भाइले 5 लाख रुपियाँ हाल्छु भनेछ। हाल्ने होइन त भाइ?
हाल्ने, म हाल्छु सर।
ल छिटो डिसिसन गर्नुहोस्, हामीसँग समय छैन, नत्र म ऊ त्यो भाइलाई ओके गरिदिन्छु।
होइन सर होइन, म भोलि नै जग्गा पास गरिदिन्छु।
ल भर्खरै गुड कुरा गर्नुभयो, गुड गरौँ न त।
ल सर, म भोलि आउँछु है त।
ल ल ल ल भाइ, 5 लाख हाल्ने होइन त?
5 लाख? म त अस्तिदेखिको चियाको बाँकी पैसा 5 रुपियाँ लिन आएको।
अँ।